सबैमा जय श्री कृष्ण। अहिले सामाजिक सञ्जालमा एउटा मेरो भिडियो चर्चामा छ, जहाँ मैले तीनवटा कृष्णको कुरा गरेको थिएँ। सबैले एउटा कृष्ण भनेर जानेका छन्, तर मैले त्यहाँ तीनवटा कृष्णको कुरा गरेँ। धेरैले प्रत्युत्तर कमेन्ट गर्नुभएको छ, कहाँ छन् तीनवटा कृष्ण, को हुन् तीनवटा कृष्ण, कस्ता छन् तीनवटा कृष्ण, तिनको भेद के हो, लीला के हो, नचाहिने कुरा गर्ने, अनर्गल कुरा गर्ने भनेका छन् धेरैले। अनि एकजना कोही मित्रले त यो त पास्टर हो पनि भन्न भ्याएछन्, मलाई पास्टरै बनाइदिए, इसाई बनाइदिए, यसले धर्मको गलत अर्थ लायो, यस्ता कुराहरू पनि गरेका छन्। आउनुहोस्, ती तीनवटा कृष्ण को को हुन्, तिनको भेद के छ, लीला के छ, यो मैले भनेर होइन, स्वयं भगवान श्री कृष्णले नै भन्नुभएको कुराबाट यहाँहरूलाई म सम्झाउने कोसिस गर्नेछु। गीताको 15औं अध्याय 16वां र 17वां श्लोक हजुरले हेर्नुहोला। त्यहाँ स्वयं भगवान कृष्णले अर्जुनलाई भन्नुभएको छ, तीनवटा पुरुषको वर्णन गर्नुभएको छ। द्वाविमौ पुरुषौ लोके क्षरश्चाक्षर एव च क्षर सर्वाणि भूतानि कुटस्थोक्षरमुच्यते। पहिलो श्लोक, 16 श्लोक, दुईवटा पुरुष छन् अथवा दुईवटा लोक छन् हे अर्जुन, जसलाई क्षर र अक्षर भनिएको छ। र ती लोकका मालिक जो पुरुष छन् ती पुरुषलाई पनि कसैलाई क्षर र अक्षर, उनीहरूको नाम पनि त्यसै अनुसार उच्चारण गरिन्छ। क्षर सर्वाणि भूतानि कुटस्थोक्षरमुच्यते। क्षर ब्रह्माण्डमा सबै पशु प्राणीहरू रहन्छन् र अक्षर ब्रह्माण्ड भनेको त्यस्ता कैयौँ ब्रह्माण्डहरू निर्माण गर्न सक्ने क्षमता भएको अथवा निर्माण गर्ने। कुटस्थ भनेको एउटा लिही लोहारको घरमा औजार बनाउने फलामको ठुलो डल्लो हुन्छ, त्यही माथि राखेर औजार पिट्छन्, त्यसलाई लिही भनिन्छ नेपाली भाषामा, त्यसैलाई कुटस्थ भनिन्छ संस्कृतमा हो। अथवा त्यसको अन्य अरू पनि अर्थ छन्। यानि अक्षर ब्रह्माण्ड अथवा अक्षर ब्रह्मको काम हो यस्ता क्षर ब्रह्माण्डहरू कैयौँ बनाउने र बिग्राउने। अब दोस्रो श्लोकमा जाउँ। उत्तमः पुरुषस्त्वन्य परमात्मेत्युदाहृतः। तल्लो लाइन मैले यहाँहरूलाई पढेर सुनाएँ। एकजना त्योभन्दा पनि पर उत्तम पुरुष छन् जसलाई परमात्मा भनिन्छ। अब तीनवटा पुरुषको कुरा, मुख्य पुरुषको कुरा परमात्माले भन्नुभयो। अनि गीतामा सर्वत्र पाइने कुराहरू छन् र त्यहाँ फेरि पनि के भन्नुभयो भने त्यो उत्तम पुरुष भनेको म हुँ है। अब बुझाउँछु। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। जुन धाममा गइसकेपछि फर्किनु पर्दैन, अखण्ड सुख, अखण्ड शान्ति, अखण्ड आनन्द, अखण्ड मुक्ति प्राप्त हुने क्षेत्र अर्थात् त्यो परमधाम मेरो हो, म त्यहाँको मालिक हुँ भनिसकेपछि परमात्मा यो उत्तम पुरुष, तेस्रो पुरुष म हुँ भन्नुभयो त्यहाँ है। अब तीनवटा पुरुषको कुरा गर्नुभयो। अनि शास्त्रका अरू केही पानाहरू हामी पल्टाउँ, यी सबै तीनवटा पुरुष नै कृष्ण कसरी भए भन्ने कुरा यहाँबाट छ। ब्रह्म संहिताको 5वां अध्यायमा ईश्वरः परम कृष्ण सच्चिदानन्द रूपदृक् अनादिरादि गोविन्द सर्वकारण कारण। अब देवी पुराणमा जाउँ है, धेरै प्रमाण दिन आवश्यक मलाई लाग्दैन। सर्वे सुरे सुरे कृष्णे सर्वकारण कारणे सर्वाद्य सर्वदेवानां सेव्यं सर्वान्तरात्मनः। स्वयं जगदम्बा माता पार्वतीले आफ्ना पिता हिमालयलाई भन्नुभयो, हेर पिताजी, मभन्दा पनि मेरो पनि नियन्ता जो छ, मलाई पनि सिर्जना गर्ने, मेरो पनि मालिक को हो भने सर्वे सुरे सुरे कृष्ण, सबै ईश्वर कहलाउने ईश्वर परमेश्वरहरूको पनि ईश्वर भनेका कृष्ण हुन्। सबैका कारण महाकारण उनै हुन्, सबैले उनैको भजन गर्दछन्, उनैलाई पुज्छन् अथवा उनकै सेवा गर्छन् भनेर त्यहाँ प्रश्न भन्नुभयो। अब यहाँहरूले सम्झाउनका लागि ब्रह्मवैवर्त पुराणतिर लैजान्छु। कृष्ण जन्मखण्डमा त्यहाँ प्रलयका कुरा पनि गरिएको छ। नारायणश्च शम्भुश्च संहृत्य सगुणान् बहुन् शुद्ध सत्व स्वरूपी च कृष्णे लीनश्च निर्गुणे महाविष्णु विलीनाश्च ते सर्वे क्षुद्र विष्णव महाविष्णु प्रकृत्यां च सचैव परमात्मनि। महाविष्णु भनेको भगवान नारायणलाई भनिएको हो। यहाँ नारायणलाई महाविष्णु भनिन्छ। महाविष्णु पनि प्रकृतिका साथमा गएर त्यो परमात्मामा विलीन हुन्छन् भन्ने कुरा यहाँसम्म गरियो। अब श्रुतिहरूले के भन्छन् त? क्षरा क्षरा क्षरातीताः पुरुषश्चेति विश्रुतः कृष्णलीला विशेषं च कथायासु विवेकतः। हे विवेकी जन हो, क्षर अक्षर र अक्षरतीत यानि अक्षरातीत, क्षर अक्षर र अक्षरातीत भनेको त्यो उत्तम पुरुष, यो यस्तो विभाग छ। अनि यसमा यी सबैमा कृष्ण लीला विशेष छ। अब यति भनिसकेपछि यहाँहरूलाई सम्झाइदिउँ, पहिलो परमात्मा भनेर चिनिने कृष्ण जो उत्तम पुरुष हुन्, जो उत्तम परमधाम छ, त्यो सबैभन्दा पर छ। दोस्रो गोलोकनाथो भजन्ते भवन्तम, तपाईले पहिले श्लोक सुन्नुभयो ब्रह्मसंहिताको, सबैले पूजिएका गोलोकनाथ, गोलोकीनाथ श्री कृष्ण तपाईहरू सबै जान्नुहुन्छ, गोलोकका मालिक श्री कृष्ण हो। त्यो गोलोक भनेको यहाँ वृन्दावनको पृथ्वीको होइन, त्यो गोलोक निराकार भन्दा पनि पर छ है। शास्त्र राम्रोसँग हेर्ने हो भने, गहिराईमा जाने हो भने। अनि तेस्रो, स्वयं भगवान विष्णु हरेक द्वापर युगको अन्ततिर कृष्णको अवतार लिएर आउँछन्। यी तीनवटा कृष्णको भेद हो। अब तीनवटै कृष्णको भेद कसरी छ भने 11 वर्ष 52 दिनसम्म जो वृन्दावनमा जसले लीला गर्नुभयो ती परमात्माको स्वरूप थियो र त्यसै भित्र रहेर जो दैत्यहरू थिए वृन्दावन भित्रका दैत्यहरू अर्थात् कंस, कंस मार्ने विष्णु होइनन्, किनभने कंस 14 लोक ब्रह्माण्डभित्रको आत्मा होइन, त्यो गोलोकको आत्मा थियो। भगवान विष्णुले उसलाई मार्न सक्नुहुन्न, त्यसैले गोलोकीनाथ श्री कृष्ण यी दैत्यहरूको संहार गर्न आउनुभएको थियो भने जो तपाईहरूले जान्नुभएको जय र विजय नामका जो पार्षद विष्णुका श्रापित भएर 3 जन्म राक्षस हुनेवाला थिए, पहिलो जन्ममा हिरण्यकश्यपु र हिरण्याक्ष, दोस्रो जन्ममा रावण र कुम्भकर्ण, अनि तेस्रो जन्ममा उनीहरू शिशुपाल र दन्तवक्र भएर आएका थिए। उनलाई तार्नका लागि विष्णु कृष्ण द्वारिकामा निवास गरेर ती सबै दैत्यहरूको संहार गर्नुभयो। अनि यहाँ महाभारत आदिका सबै कुराको नेतृत्व गर्ने भगवान नारायण भनेर चिनिने विष्णु हुन्। अब यसरी तीनवटा विष्णुको यो भेद छ। अब यति भेद नजानिकन तपाईहरू कृष्ण भक्ति गर्नुहुन्छ भने तपाईहरूको भक्ति अन्यलमा र अँध्यारोमा पर्नेछ। यो मेरो विचार हो, यहाँहरूलाई के कस्तो लाग्छ? मैले पाएको शास्त्रको ज्ञान, मेरो गुरुको कृपा, मलाई परमात्माले दिनुभएको यो अवसर अनुकम्पा जो छ, यही अनुसार यहाँहरू समक्ष राखेँ। अन्य जिज्ञासा भए पनि कमेन्ट गर्नुहोला। हार्दिक अभिनन्दन। जय श्री कृष्ण।